नमस्ते सबैजनालाई। अहिले चाहिँ म यहाँनिर सुवन स्टेसनमा रहेको एसके भिवान मोटर्सको बिल्डिङमा छु र अब यहाँबाट चाहिँ तपाईँहरूले दक्षिण कोरियामा सेकेन्ड ह्यान्ड गाडीहरू खरिद गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट किन्न सक्नुहुनेछ। एसके भिवान मोटर्सभित्र पनि हाम्रो सेलरहरू हुनुहुन्छ र त्यो सेलरहरूमध्ये रेनबो मोटर्स हाम्रो नेपालीमै परामर्श गरेर बिक्री गर्नुहुने युवराज पौडेल सर पनि हामीसँग हुनुहुन्छ। र अब तपाईँहरूले पनि दक्षिण कोरियाबाट जुनसुकै प्रकारको गाडीहरू किन्न चाहनुहुन्छ, अब तपाईँहरूको गाडीलाई साटफेर गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले यहाँबाट सजिलैसँग र दक्षिण कोरियाको सबैभन्दा सस्तो मूल्यमा खरिद बिक्री गर्न सक्नुहुनेछ। र अहिले चाहिँ हामीले एउटा गाडी पनि हेरेका छौँ यो बिएमडब्लुको। र अब साथसाथै हामी तपाईँहरूलाई उहाँसँग केही कुराहरू गरेर सुनाउनेछौँ र तपाईँहरू पनि गाडी किन्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र गाडीहरू किन्नुपर्नेछ भने अथवा तपाईँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ भने पनि यो ठाउँमा आएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ है त। ल अब तपाईँहरूलाई चाहिँ हामीले युवराज सरसँग कुराकानी गराउँछौँ है त। सर तपाईँलाई स्वागत छ।
नमस्कार सर, thank you. म युवराज पौडेल रेनबो मोटर्सबाट है।
हजुर नमस्कार। हजुर,
हजुर आउनुभयो अब गाडी हेर्नको लागि, thank you.
मैले चाहिँ थोरै छोटो मिठो कुराकानी गर्छु र धेरैजनाले सोध्न चाहिरहेको कुराहरू हुन्छ, त्यो कुरा उहाँसँग गरौँ है त। सबैभन्दा फर्स्टमा चाहिँ यो दक्षिण कोरियाबाट अब हामीले गाडीहरू किन्न चाहन्छौँ, अब गाडीहरू किन्नुपर्ने छ भने एकदमै विचार पुर्याउनु पर्ने कस्तो कस्तो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा बताइदिनु न।
गाडी किन्नको लागि सबभन्दा कस्तो पनि हुन त अब गाडी डिलरहरूमा सबै कुरा अब आएर मेन चाहिँ सबभन्दा पहिला कम्प्युटरमा हाम्रो गाडीहरू सबै हुन्छ, लिस्ट रेकर्डहरू होइन।
हजुर
त्यो चाहिँ अब कुन गाडी अब आफूलाई आफ्नो चोइसमा होइन कुन खालको गाडी किन्ने हो त्यो अनुसारको कम्प्युटरमा सबै रेकर्डहरू गाडी सपोज चाहिँ अब कुन वर्षको अथवा चाहिँ होइन कुन सालको कति किलोमिटर चलेको, त्यसपछि मेन कुरा सबभन्दा इम्पोर्टेन्ट भनेको गाडी चाहिँ एक्सिडेन्ट भएको छ कि छैन, अनि चाहिँ अब सबै कन्डिसनहरू चाहिँ राम्रोसँग हेरेर चाहिँ अब किन्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अनि अर्को कुरा चाहिँ धेरैजनाले सोध्ने, अब नेपालमा त यस्तो प्रकारको सेलर्सहरू हुन्न नि त, धेरैजनाले सोध्नुहुन्छ तपाईँकोमा मर्सिडिजको गाडी छ, तपाईँसँग बिएमडब्लुको गाडी छ, अथवा यस्तो महँगा महँगा गाडीहरू छ कि छैन।
हो हो
अब मान्छेले सोध्ने चाहिँ यो चाहिँ एउटा सेलर होला, उसँग 10-12वटा गाडी मात्रै हुने होला, त्यो छ कि छैन भनेर धेरैजनाको म्यासेजहरू आउँछ।
हो, त्यो टाइपको हुन्छ, हो सही कुरा।
अब त्यसको बारेमा पनि थोरै बुझाइदिनु न।
हो होइन, यो चाहिँ कस्तो भने अब आफूसँग अब दुई चारवटा गाडी मात्रै भएको त्यो मात्रै बेच्ने होइन कि, अब सपोज अब हामीले अब यो एसके भिवान मोटर्सको यो बिल्डिङमा हाम्रो अफिस छ होइन।
हजुर हजुर
अब हामीले चाहिँ कस्तो भने यहाँ भएको गाडीहरू अब यस हाम्रो यो बिल्डिङभरि चाहिँ साँच्चै कुरा गर्ने हो भने अब 15-20,000 भन्दा पनि बढी धेरै गाडी छ क्या यहाँ है।
हजुर हजुर
त्यसमा पनि अब हाम्रो अफिसको गाडीहरू पनि अब छुट्टै सबै यो चौथो यो चाहिँ फोर्थ फ्लोरमा छौँ हामी होइन।
हजुर हजुर
यहाँ चाहिँ लगभग सबै अब हाम्रो गाडीहरू अफिसको गाडीहरू भन्दा हुन्छ क्या यहाँ चाहिँ होइन। अब अरू अफिसको पनि अलिअलि छ कि, तर हाम्रो अफिसको गाडीको साथसाथै अरू अफिसको गाडीहरू त्यसपछि यो बिल्डिङमा फर्स्ट फ्लोरदेखि सिक्स फ्लोरसम्म चाहिँ सबै गाडी नै गाडी छ।
हजुर हजुर हजुर
यहाँ भएको गाडीहरू सबै हजुरहरूलाई चाहिँ हामीले बेच्न मिल्ने हो, आधिकारिक रूपमा बेच्न मिल्ने हो होइन।
हजुर।
सपोज अब यो बिल्डिङमा भएको गाडीहरू पनि मन परेन भने यो सुवन एरियामा अब अरू ठाउँमा भएको गाडीहरू पनि तपाईँहरूलाई हामीले चाहिँ मजाले अब आधिकारिक रूपमा चाहिँ बेच्न मिल्ने भएको भएर गाडीको चाहिँ अब दुई चारवटा मात्रै होइन हजारौँ गाडी भएको भएर हजुरहरूले चोइस गरे अनुसारको गाडी सबै किसिमको गाडी हुन्छ, ढुक्क भएर आउँदा हुन्छ त्यसको लागि।
अन्त क्लियर भयो। अब जस्तो कि बुझ्दाखेरि यो सिस्टममा भएको गाडीहरू, बेच्न राखेको गाडीहरू हामीले जुनसुकै गाडी पनि खोजेर किन्न सकिन्छ भन्ने कुरा थाहा भयो।
हजुर
अब त्यस पछाडि चाहिँ अब हामीले कुनै महँगो गाडी हेरियो, अब सबैजनाको चोइस यस्तो महँगो त हुँदैन, अब सस्तो भनेको एकदमै सस्तो कतिसम्म पाइन्छ? अब त भन्न त अब 20-30 लाख वनमा भने जस्तै गाडी आउँछ भन्ने पनि सुन्न पाइन्छ। त्यो सस्तो गाडीको बारेमा नि एकचोटि थोरै जानकारी दिनु न।
हजुर हजुर हो। अनि सस्तो गाडी पाउँछ पाउनलाई होइन, अब 20-30 लाखमा पनि पाउँछ, तर त्यस्तो गाडी चाहिँ अब किनेर कस्तो हुन्छ भने त्यसमा जसरी पनि सपोज 20-30 लाख गाडी किन्नुभयो भने त्यसमा नामसारी खर्च, इन्सुरेन्स खर्च गर्दाखेरि अझै 20-30 लाख अथवा चाहिँ अझै मिनिमम पनि 15-20 लाखदेखि 20-25 लाख अझै एक्स्ट्रा तिर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर हजुर
गर्दाखेरि 50-60 लाख त अब आउने भयो गाडी किन्दा सबै।
हजुर
तर त्यस्तो खालको गाडी किनेर के हुन्छ भने तपाईँ अब किनेर लगिसकेपछि त्यो चाहिँ अब तपाईँलाई लङ टर्म चाहिँ चलाउन गाह्रो हुन्छ, किन भन्दा धेरै समस्याहरू आउँछ। त्यो भनेको अब सस्तो गाडीमा अब त्यही कन्डिसन पनि त्यस्तै अब पुरानो मोडलको भयो, धेरै किलोमिटर चलेको गाडी भयो होइन, अब गर्दाखेरि चाहिँ त्यसमा धेरै समस्याहरू आउने भएको भएर सकेसम्म त्यस्तो सस्तो गाडी चाहिँ नकिन्नु भन्छु म साथीहरूलाई चाहिँ।
अब त्यो पनि भयो। अब त्यस पछाडि अब हामीले लगभग 1 करोड वनसम्मको गाडी किनियो, अब सबैसँग ट्यापै पैसा त हुँदैन होइन, अब किस्तामा किन्नुपर्ने हुनसक्छ कसैलाई, अनि त्यो किस्ताको सम्बन्धी कस्तो छ सुविधाहरू, इन्ट्रेस्ट रेट पनि जानकारी गराइदिनु ल।
हो। किस्ता एकदम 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 एकदम। अब गाडी चाहिँ अब सकेसम्म आजकल चाहिँ धेरै जसो अब विदेशीहरूलाई पनि अब किस्ताबन्दीको सुविधा ब्याङ्कले चाहिँ अब सजिलो तरिकाले गरिदिएको भएर अनि किस्ताबन्दीमा मजाले फुल इन्स्टलमेन्ट, त्यसमा पनि गाडीको प्राइस मात्र नभएर गाडीको पास खर्च सहितको इन्स्टलमेन्ट चाहिँ गर्न सकिन्छ होइन।
हजुर हजुर
त्यो पनि एकदमै सस्तो ब्याजमा हामीबाट चाहिँ अरू ठाउँभन्दा लगभग चाहिँ राम्रो यो अब जो क्रेडिट चेक गर्दाखेरि राम्रो अब क्रेडिट भएको साथीहरूको 6% अथवा 6.5%देखि 8-9% भित्रमा चाहिँ अब आइरहेको छ होइन।
हजुर हजुर
गर्दाखेरि चाहिँ एकदमै सस्तो ब्याजमा फुल इन्स्टलमेन्टमा पनि मजाले लिन सकिन्छ होइन। त्यसको लागि समस्या भएन।
हजुर
सपोज आफूसँग पैसा छ भने पैसा तिरेर किन्न पनि मिल्यो है।
हजुर।
बाइचान्स पैसा छैन, बिस्तारै कमाउँदै तिर्दै अब गर्छु भन्दा पनि किस्ताबन्दीमा मजाले लिन सकिन्छ।
ल अब त्यस पछाडि साथसाथै यो इन्सुरेन्सको पनि हामी धेरैजनालाई समस्या हुन्छ कि मैले पनि गाडी चढेको छु, मलाई नि धेरै कुरामा प्रब्लम भइराखेको छ।
हो हो
जस्तो कि हामीले गाडी चढिन्छ, कहिलेकाहीँ ब्याट्री डाउन भइदिन्छ, अनि बाटोमा बिग्रिन्छ, टायर पङ्क्चरहरू भएको समस्या हुन्छ। अब त्यो मध्ये चाहिँ तपाईँहरूले इन्सुरेन्स यहीँबाट हुन्छ कि हामीले छुट्टै कसरी गर्नुपर्ने हुन्छ, त्यसको बारेमा नि बताइदिनु न।
हो एकदम। होइन, गाडी किनिसकेपछि इन्सुरेन्स भनेको अनिवार्य गर्नुपर्ने कुरा भयो होइन।
हजुर
त्यो सहित अब हामीले अब गाडी किनिसकेपछि गर्नुपर्ने प्रक्रियाहरू अब इन्सुरेन्सदेखि लिएर इन्स्टलमेन्ट भयो, सबै कुरा पासहरू भयो होइन, सबै हाम्रो अफिसबाट A to Z काम हुन्छ।
हजुर हजुर
A to Z काम हुने भएको भएर इन्सुरेन्स पनि अब अरू कसरी चाहिँ तपाईँहरूलाई चाहिँ सस्तो पर्छ होइन।
हजुर
इन्सुरेन्स कम्पनीहरू धेरै छन्। सपोज चाहिँ अब इक्जाम्पलमा अब डिबी सोने भयो, ह्युन्दाई एसाङ भयो, सामसङ भयो होइन, यिनीहरूमध्ये पनि सबभन्दा अलि सस्तो चाहिँ कुन कम्पनीबाट तपाईँहरूलाई पर्छ होइन, त्यो तरिकाले सस्तो इन्सुरेन्समा चाहिँ गराइदिन सकिन्छ।
हजुर हजुर
अनि इन्सुरेन्स गरिसकेपछि पछि चाहिँ इन्सुरेन्स अब कसरी युज गर्ने होइन, बाइचान्स अब भइ अब परेको कन्डिसनमा चाहिँ कसरी युज गर्ने भन्ने कुरा पनि हामीले एनी टाइम हजुरले चाहिँ अब सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ।
अँ अँ
हामीले त्यो पनि अब गाइड गर्न सकिन्छ, त्यसको लागि टेन्सन लिनु पर्दैन कुनै पनि।
ए हजुर। अनि जस्तो कि अहिले हामीले यो जुन गाडी हेरेछौँ, अब कसैलाई त इन्ट्रेस्ट हुन्छ नि गाडीमा यस्तो टाइपको गाडी किन्ने, अब स्पोर्ट कारहरू किन्ने भन्ने हुन्छ नि।
हो हो।
अब यस्तो टाइपको कारहरू किन्दा नर्मल्ली कति जति प्राइस पर्छ होला त?
सपोज अब यस्तै हामी अब यो गाडीको बारेमा कुरा गर्दाखेरि होइन, अब मसँग अब यसको अब यो डिटेल पनि छ है।
हजुर हजुर
यो चाहिँ BMW अब Z4 भन्ने सामसेदे गाडी हो होइन। यो चाहिँ स्पोर्ट्स कार अब देख्न सक्नुहुन्छ, यो पुरै चाहिँ अब खुल्ने बन्द हुने खालको होइन।
हजुर हजुर
यो चाहिँ कस्तो भने 2022 मोडलको गाडी हो, जम्मा 47,000 किलोमिटर चलेको गाडी हो है।
हजुर
यो पेट्रोल गाडी हो होइन।
हजुर हजुर हजुर
अब यसको चाहिँ प्राइसको कुरा गर्दाखेरि लगभग चाहिँ अब 4.5 करोड जति चाहिँ छ यसको प्राइस है अब राखेको होइन।
हजुर हजुर
यसमा चाहिँ अब हेर्दाखेरि अब तपाईँको यो माथि सिधै अब छतहरू खुल्ने गर्मी मौसममा होइन, मजाले चाहिँ अब साथीभाइहरू चाहिँ बसेर पनि हिँड्न मिल्यो होइन, अथवा चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होइन अब बसेर चाहिँ अब घुम्न हिँड्न मिल्यो।
हजुर हजुर हजुर
सबै चाहिँ बाइकमा नेपालमा चाहिँ अब बाइकमा सफर गरे जस्तो हुन्छ नि, अब नेचरको चाहिँ गरेर अब सपोज तपाईँलाई मैले चाहिँ यो बन्द गरेर पनि देखाउँछु है त।
हजुर
यो चाहिँ बन्द गर्दाखेरि चाहिँ ए ल
हस्। होइन, एकचोटि ल अब यो बन्द पनि भयो होइन?
ल हेर्न, अब यसरी चाहिँ यो बन्द पनि गर्न मिल्यो होइन।
हजुर
यसरी बन्द गरेपछि अब सबै अब सिसाहरू अटोमेटिक सबै बन्द भयो होइन।
हजुर
त्यसपछि अब यसलाई खोलेर पनि देखाऊँ होइन,
ल
थिचिराख्नु पर्ने त्यो अटोमेटिकमा। अब यसरी खोलेर पनि हेर्दाखेरि यसरी चाहिँ खुल्ला भयो र 2 in 1 अब युज गर्न मिल्यो होइन।
हजुर
यस्तो खालको गाडीहरू पनि अब हामीसँग छ कि यो चाहिँ कस्तो भने अब यो एउटा मात्र नभएर हामीसँग अब अरू टन्नै जति पनि गाडी छ यस्तो टाइपको भयो अथवा चाहिँ अब फुल कभर भएको गाडी भयो, यसमा चाहिँ 2 सिटर मात्रै अब गाडी हो यो होइन।
हजुर हजुर।
अब यसैमा यस्तै टाइपकोमा 4 सिटर पनि हुन्छ। अब गर्दाखेरि चाहिँ अब इन्ट्रेस्टेड भएको साथीहरू होइन, जस्तो खालको पनि गाडी अब किन्न मिल्ने भएको भएर एनी टाइम हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
अब चाहिँ मैले अन्तिम अन्तिम पोइन्टमा एउटा कुरा जोडेँ कि अब भन्न त सुनियो कोरियाकै सबैभन्दा सस्तो मूल्यमा कार भनेर त धेरैजनाले थाहा पनि पाइसक्नुभयो, तर सबैभन्दा सस्तो भनेको कसरी हो र अब यो रेनबोमा नै किन आउने त? अरू पनि छन् कारहरू डिलरहरू, तर सबैजना यसमै आउनुपर्ने कारण चाहिँ के हो त? यहाँको फिचर्सहरू के के छन् त?
अब गाडीहरू डिलर अब गर्ने अब साथीहरू होइन, अथवा चाहिँ अब कोरियन भयो, नेपाली भयो, अरू देशका भयो, अब धेरै छ यो सुवन एरियामा पनि अब धेरै छ होइन। तर चाहिँ अब हाम्रो रेनबो मोटर्समा चाहिँ अब किन आउने र रेनबो मोटर्समा लाई चाहिँ किन चोइस गर्ने भन्ने कुरामा म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो चाहिँ कस्तो भने अहिले भर्खरै अब नेपाली साथीभाइहरू, स्पेसली नेपाली साथीभाइहरूलाई चाहिँ अब राम्रो कन्डिसनको गाडी अब अरू ठाउँभन्दा सुपथ मूल्यमा, त्यसपछि अब किनेर लगिसकेपछि पनि अब वारेन्टी सर्भिसहरू चाहिँ राम्रोसँग अब दिने, त्यसपछि अब तपाईँलाई गाडी सम्बन्धी नलेज अब सुरुमा किन्ने बित्तिकै त नलेज हुन्न नि त, अनि त्यो सम्बन्धी सबै कुराहरू नलेज अब पछि पनि सम्पर्क गरेर यो गाडीमा यस्तो भयो, यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू, किन भन्दा म आफै पनि अब गाडी सम्बन्धी चाहिँ अब कारोबार गरेको अथवा कारोबारै किन्ने बेच्ने अब भन्दा पनि गाडी सम्बन्धी लगभग त 15 वर्ष जति भयो होइन मलाई गाडी सम्बन्धी नलेज भएको।
हजुर हजुर हजुर
म पनि गाडीको एकदमै सोखिन मान्छे भएको भएर साथीहरूलाई एकदमै राम्रो कन्डिसनको यो तपाईँको लागि चाहिँ यो यस्तो खालको गाडी चाहिँ सुट हुन्छ भन्ने तरिकाले चाहिँ आफूले अब रिकमेन्ड पनि अब गर्न सकिन्छ होइन।
हजुर।
त्यसपछि अब इन्स्टलमेन्टको कुरा भयो, इन्सुरेन्सको कुरा भयो, यिनीहरूमा पनि अरू ठाउँभन्दा कसरी तपाईँहरूलाई चाहिँ सस्तो पर्छ भन्ने तरिकाले अब गाइड गर्ने भएको भएर रेनबो मोटर्सलाई चाहिँ चोइस गर्दा अरू ठाउँभन्दा हजुरहरूलाई चाहिँ धेरै कुरामा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ मलाई
अब यस्तो मेरो पोइन्ट अफ भ्यू अनुसार अब तपाईँहरूले यहीँ नै आउनु पनि परेन, अब सबैतिर बुझ्न चाहिँ सकियो होइन, जुनसुकै ठाउँमा बुझ्न सकियो।
चाहिँ। हो एकदम
अब बुझेर अब तपाईँहरूलाई कुन ठाउँमा सबैभन्दा चित्त बुझ्छ, कुन ठाउँमा राम्रो लाग्छ त्यो अनुसार किन्दा चाहिँ एकदमै उत्तम होला जस्तो लाग्छ होइन त?
एकदम हो। त्यही त अब कस्तो भने अब हाम्रो रेनबोमै अब आउन पर्छ भन्ने कुरा त अब छैन है, तर चाहिँ कस्तो भने अरू ठाउँहरूमा पनि हजुरहरूले अब हेर्नुहोस् है, गाडीहरू चाहिँ अब कम्पेयर गर्नुहोस् के कस्तो हुँदो रहेछ सुविधा, सेवा सुविधाहरू, गाडी किनिसके अब गाडी किन्दाखेरि अब एक्स्ट्रा चार्जहरू के कस्तो लाग्दो रहेछ होइन, इन्सुरेन्समा के कस्तो लाग्दो रहेछ, सबै कुराहरू बुझेर त्यसपछि लास्टमा हामीसँग आउनु भयो भने हामीसँग पनि अब अरू ठाउँभन्दा कम्पेयर गर्न मिल्यो होइन, चाहिँ अब सेवा सुविधा अरू ठाउँभन्दा यहाँ चाहिँ कस्तो रहेछ भनेर कम्तीमा मूल्याङ्कन गरेर त्यसपछि बल्ल चाहिँ हजुरहरूले चोइस गर्न सक्नुहुन्छ, त्यसको लागि अब टेन्सन लिनु परेन।
हजुर हजुर। हस् त, हुन्छ ल।
Thank you.
अब तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने के गर्ने, कसो गर्ने, कस्तो कारहरू किन्दा राम्रो हुन्छ भन्ने बारेमा बुझिसक्नुभयो होला। र अब तपाईँहरू पर्सनल्ली भिजिट गर्न चाहनुहुन्छ भने सुवन स्टेसनबाट नजिकै रहेको एसके भ्युवान मोटर्सको बिल्डिङमा आएर अथवा तपाईँहरूले यहाँनिर स्क्रिनमा फोन नम्बर पनि देखिरहनु भएको छ, त्यो फोन नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर पनि अझै डिटेलमा बुझ्न सक्नुहुनेछ है त। हस्, धन्यवाद। सर, अहिले चाहिँ हजुरको यो हातमा छ नि एउटा मेसिन, यो कस्तो प्रकारको मेसिन हो, यसले के काम गर्छ यसो बुझाइदिनु।
हजुर हजुर हजुर। यो मेसिन भनेको कस्तो भन्छ सर, अब यो अन गरेर होइन, सपोज यो गाडी चाहिँ अब हेर्दाखेरि त क्लिन छ नि त होइन, क्लिन छ, त्यही पनि अब यो चाहिँ अब पछि अब ओरिजिनल यो पेन्ट हो कि अथवा चाहिँ पछि यो के अरे स्क्र्याचहरू भएर चाहिँ डेन्ट पेन्ट गरेर नयाँ देखाएको होइन, त्यो चाहिँ चेक गर्न मिल्छ कि यसमा।
हजुर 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 हजुर। डेन्ट पेन्ट। हजुर।
सपोज यसरी हेर्दाखेरि होइन, अब यसरी हेर्दाखेरि यो कलर चेन्ज भयो, यो कलर यो यहाँ चाहिँ कलर चेन्ज भयो भने चाहिँ यो के अरे यो डेन्टिङ पेन्टिङ गरेको भन्ने बुझ्नु पऱ्यो होइन।
ए हजुर हजुर
यसमा चाहिँ कलर चेन्ज नभएको भएर यो चाहिँ ओरिजिनल रहेछ भन्ने बुझ्नु पऱ्यो है।
हजुर। ए जुनसुकै ठाउँमा टच गर्दा नि भयो।
सपोज जुन सपोज अब थोरै पार्ट मात्रै डेन्टिङ गरेको पनि हुन्छ नि त, सपोज यसमा गर्दा पनि यो ठिक छ, ओरिजिनल छ होइन।
हजुर हजुर हजुर।
अब सपोज यतापट्टि हेरौँ है त, यो पनि अब ठिक छ
ल, त्यस पेन्ट छ भने यहाँनिर चेन्ज आउँछ।
हो,